हालेलुया। परमेश्वरलाई धन्यवाद भएको सङ्खुवासभाको ठाउँमा अब परमप्रभु परमेश्वरको महिमाको लागि यसरी हिँड्दैछौँ। ल हेर्नुहोस्, यहाँ सङ्खुवासभामा सुन्तला फल्दो रहेछ। सङ्खुवासभाको खाँदबारी भन्ने जग्गामा उहाँ हाम्रा पास्टर बुबाहरू जाँदैछन्, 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 जाँदैछन्। यसरी अब सेवकाईको लागि हिँडेर गर्नुपर्ने हुन्छ। परमेश्वरको आशिष त्यतिकै पाइँदैन, हिँड्नुपर्ने हुन्छ तल माथि, ताकि परमप्रभु परमेश्वरले डबल पोर्सनमा आशिष दिनुहुन्छ है। हेर्नुहोस्, बाटो हेर्नुहोस्, कति के भन्छ, राम्रो बाटो, उकाली ओह्राली, उकाली ओह्राली हिँड्दाखेरि एक्सर्साइज हुन्छ। ल हेर्नुहोस्, ए, गाउँठाउँ कति सुन्दर गाउँठाउँ। ए, उहाँहरू एकदम हिँड्दै हुनुहुन्छ। ए, अब प्रभुको महिमा, अब सङ्खुवासभामा आगो अब झर्नेछ। हालेलुया।
छैन।
ए, यतातिर ड्रागन फ्रुट पनि लगाएका रहेछन्। यो ड्रागन फ्रुट एकदमै कोस्टली फ्रुट हो, फ्रुट किलोको 800, 900, 1000 पर्दो रहेछ। ए, हालेलुया। ए, पहाडको घरहरू हेर्नुहुन्छ, ए, यो खालको घरहरू तपाईँले हेर्नु सक्नुहुन्छ। ए, अब हामी तल जाँदैछौँ। यो हाम्रा पास्टर बाहरू तल जाँदै हुनुहुन्छ। अब सँगसँगै मार्कुस थेरेन पनि जाँदैछ। ए, यो घर हेर्नुहोस्, पहाडको काठको घर, एकदम राम्रो सुन्दर घर।
माटोको भन्नुहोस् है, ढुङ्गा र माटो मात्रै।
यो ढुङ्गो र माटोको गारो हो। यो भूकम्पले पनि अहिलेसम्म हल्लाएको छैन। अनि अब इँटा र सिमेन्टको वालहरू बरु भत्केर ढाडाढुडुक भइसक्यो, तर यहाँ केही पनि भएको छैन। हालेलुया। ए, हेर्न सक्नुहुन्छ, सुन्दर एरिया, परमेश्वरको अनुग्रहले भरपुरी भएको। वाह, पर हेर्न सक्नुहुन्छ, सुन्तलाको घारी, सुन्तला झार्दै गर्ने दाइलाई पनि हेर्न सक्नुहुन्छ। ल। ए, गारोवाला घरहरू हेर्न सक्नुहुन्छ। ए, अब यहाँ गारोवाला घरहरू, यो कुदेर आउँदैछन् हो। सुन्तला पनि पर टिप्दै थिए, खै को हो को नि त्यो त थाहा छैन, मालिकै त होला। ए, खसी बोकोहरू पालेर अब यहाँ चाहिँ बाहुन, छेत्री बाहुनले पाल्ने गर्छन् खसी बोकोहरू। अब राई लिम्बूले त अब धेरै जसो अब के भन्छ, सुँगुरहरू पाल्ने चलन छ। अनि त्यति मात्र नभएर भैँसी पाल्ने चलन छ। यी पहाडको ठाउँमा हेर्नुहुन्छ बच्चाहरू यसरी, खेल, खेल त, खेल, खेल त। ए, पहाडको ठाउँमा बच्चाहरू खेल्दै गरेको उफ्रेर कहाँ गयो? ए, उफ्रेर कहाँ गएको? ए, बच्चाहरू खेल्दैछन्, रमाइलो गर्दैछन्। ए, अब हामी यसरी हिँडेर जाँदैछौँ। बाटो हेर्नुहुन्छ, बाटो हेर्नुहोस्, यसरी बाटोमा हामी जाँदैछौँ। र परमेश्वरको सेवकाई असाधारण हुन्छ। यसरी तपाईँले सेवामा मिहिनेत गर्नुहुन्छ भने तपाईँ आशिषित हुनुहुन्छ। यो काम चाहिँ हामीले स्वर्गको काम गर्दैछौँ, संसारको काम होइन। संसारको काम गरेर अब थाकेको, अरबौँ अरबौँ खरबौँ कमाएर पनि आखिरीमा आफ्नो जिन्दगीको लागि 5% पनि खर्च हुँदैन, खर्च गर्न पाउने उपायहरू हुँदैन। अनि सीमित खाने, सीमित तरिकाले रहने, तर परमेश्वरको महिमा चाहिँ यसरी हिँडेर गर्ने। हालेलुया। ए, उहाँहरू गएका गएकै छन्, गएका गएकै छन्। ए।
हजुर, ल।
हामी तिनैजना खिच्छौँ, तिनैजना।
उहाँको घरमा हामी जाँदैछौँ अब।
ल, यहाँ हाम्रो मर्कुस नेछोकोमा जाँदैछौँ।
उहाँ अब के भन्छ?
खाँदबारी जिल्ला मर्कुस नेछोकोमा बल्ल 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 3 दिन 4 दिनमा भेटेर चाहिँ यहाँ हाम्रो नेछोकोमा जाँदैछौँ।
हालेलुया। यी हामी जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ परमेश्वरको महिमाको लागि। यो ठाउँको सुन्दर ठाउँ, सुन्दर एरिया तपाईँले हेर्न सक्नुहुन्छ। आनन्दको जीवन जिउन चाहनुहुन्छ भने तपाईँले पहाडमा आएर सुसमाचार गर्नुहोस्, ताकि पहाडको ठाउँमा चाहिँ आशिषको नदी बगेको होस्। आशिषको नदी किन भनेदेखि पहाडमा उकाली ओह्राली धेरै मिहिनेत गर्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छन्। ऊ पर हेर्नुहुन्छ भने भारी बोकेर ऊ त्यसरी हिँड्नुपर्छ। सब्जी बोकेर, भारी बोकेर, कुनै कुराहरू बोकेर तल माथि यसरी हिँड्नुपर्ने हुन्छ। अनि उहाँहरूले मिहिनेत गरेको कारणले गर्दा यहाँको चेलीबेटी पनि यति दरादरा छन् कि दरादरा दरादरा उकाली ओह्राली हिँड्नको लागि यति दरादराहरू छन्। अब हेर्नुहोस्, यो सुन्दर ठाउँ, सुन्दर गाउँ, सुन्दर एरिया। अब यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, तपाईँलाई म देखाउँछु। छ यहाँ, मतलब रोडको व्यवस्था छ, राम्रो विकसित छ, तर पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ जति हामी हिँड्छौँ भनेदेखि, जति तलमाथि गर्छौँ, त्यति नै स्ट्रङ भएर जानेछ। हालेलुया। ए, म अब जाँदैछु, हेर्नुहोस्, हेर्नुहोस्, जरुवा पानी जताततै छ। यहाँको स्वच्छ पानी, जरुवा पानी। तपाईँले जरुवा पानी हेर्नुहुन्छ भने ए कुवाको पानी यस्तो हुन्छ ल, हेर्नुहोस्। ए कुवाको पानी यस्तो, कुवाको पानी एकदम स्वच्छ पानी पिउने चलन हुन्छ, खाने चलन हुन्छ। ए पहाडको ठाउँमा ग्यासभन्दा ज्यादा यी दाउराको प्रयोग हुन्छ। हेर्नुहोस्, यी दाउराको प्रयोग हुन्छ। ए दाउराको प्रयोग हुने चलन छ। अब यो दाउराको प्रयोग अब 1 सालको लागि उहाँहरूले चाहिँ तयार गरेर राख्नु भएको छ। ए पहाडको ठाउँमा नानीलाई के भन्छ सुताउनु कोक्रो, यसलाई कोक्रो भन्छ। ए कोक्रो भनेको आजभोलिको जमानामा थाहै छैन, तल हेरायो भनेदेखि कोक्रो के हो थाहै हुँदैन। तर यहाँ हेर्नुहोस्, यी कोक्रो भनेको यस्तो हुन्छ। जाँदैछौँ, जाँदैछौँ। हिब्रू 12को 29 पद अनुसार परमप्रभु परमेश्वर आगो हुनुहुन्छ र हामी आगो भएर हिँडेका छौँ। जब आगो भएर हिँड्छौँ भनेदेखि जहाँ पनि परमप्रभु परमेश्वरले चमत्कारीको कामहरू गर्नुहुनेछ। अब उहाँको चमत्कारी कामको निम्ति नै हामी समर्पित भएर हिँडेका हौँ र हामी जहाँ जहाँ जान्छौँ परमेश्वरको उपस्थिति छ, परमेश्वरमा विजय छ, परमेश्वरमा आशिषको नदी छ, परिपूर्णता छ। हालेलुया, हालेलुया, हालेलुया। यसरी पहाडको ठाउँमा गाईबस्तुहरू पाल्नको लागि यसरी के भन्छ बाँध्नु पर्ने हुन्छ, यसरी टाट्ना बनाउनु पर्ने हुन्छ। अब यो टाट्ना बनाएर चाहिँ अब घाँस हाल्नु पर्ने हुन्छ। घाँस हालेपछि गाईबस्तुहरू राम्रो हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको राज्य यसरी आउँछ। ऊ बेसार यसरी पहाडमा ओरिजिनल कुटेर राखेको हुन्छ। यी बेसार उ त्यहाँ हेर्नुहोस् है हजुर, ओ बेसार कुट्ने दिदी पनि वहीँ हुनुहुन्छ। यो चाहिँ ओरिजिनल हो नि त अन्त।
अर्ग्यानिक,
अर्ग्यानिक बेसार चाहिँ यहाँ पहाडको ठाउँमा बस्नुभयो भने अर्ग्यानिक बेसार यसरी खान पाउनुहुन्छ। तल जानु भने यसको 7 गुणा आँटा र मैदा हालेर तपाईँलाई बेचिदिन्छ, अलिकति लागे जस्तो गर्छ। अर्ग्यानिक भ्याउनुहुन्न। ल हजुरलाई धन्यवाद है, अर्ग्यानिक देखाउनु भएको लागि। हालेलुया।
हालेलुया। यसरी हामी जाँदैछौँ तल।
हामी त हिँड्दा
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। सेवकाई त्यतिकै सजिलो हुँदैन, सेवकाई गाह्रो हुन्छ, तर स्वर्गीय सम्पत्तिको अधिकार पाउँछौँ। हालेलुया। संसारको सम्पत्ति होइन, तर स्वर्गीय सम्पत्तिको अधिकारमा हामी रहन पाउँछौँ। Praise the Lord. Hallelujah. ओ परमप्रभु परमेश्वर, किनभने परमेश्वरले यूहन्ना 3:16 मा भन्नुभएको छ, संसारलाई यति प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि संसारको निम्ति आफ्नो काखमा नराखिकन दिइहाल्नुभयो। उहाँ को हुनुहुन्छ भन्दा उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हाम्रो प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहुन्छ भने, ओ, तपाईँले संसारको प्रेम होइन, स्वर्गीय प्रेम पाउनुहुनेछ। स्वर्गीय प्रेम प्राप्त गर्नको लागि नै आज यसरी हामी हिँडिराखेका छौँ। सङ्खुवासभाको गाउँहरूमा प्रचार प्रचार प्रसार गर्दै, ताकि यो ठाउँमा त्यो धर्म परिवर्तन होइन, तर मन परिवर्तन, जीवन परिवर्तनको लागि सुसमाचार गर्न हामी हिँडिराखेका छौँ। हाम्रो अधिकार कानुनमा पनि छैन धर्म परिवर्तन गर्ने। त्यही भएर धर्म परिवर्तन गर्ने प्रक्रियामा हामी हिँडेको होइन, तर हामी पहाडका ठाउँमा भएका रोगी बिमारीहरू अनि हर प्रकारका कठिनाइ र कमजोरीमा परेकाहरूलाई येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर चङ्गाइ र छुटकाराको घोषणा गर्न हामी हिँडिराखेका छौँ। चङ्गा र छुटकाराको घोषणा गर्न हामी ट्र्याक्स लिएर कुनै पनि धार्मिक विरोधमा हामी हिँडेको होइन। हामी बेगर ट्र्याक्स, तर परमप्रभु परमेश्वरको जिउँदो वचनलाई लिएर हामी हिँडेका छौँ। र जहाँ जहाँ परमेश्वरको जिउँदो वचनलाई लिएर हामी प्रस्तुत गर्छौँ, हाम्रो परमप्रभु परमेश्वरले त्यो ठाउँमा चमत्कारी काम गर्नुहुन्छ, आशिष दिनुहुन्छ, आनन्द दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, उद्धार र मुक्ति दिनुहुन्छ। उहाँको उद्धार र मुक्तिको निम्ति नै हामी यसरी हिँडिरहेका छौँ, किनकि परमेश्वर हामी सबैको बदलावको लागि हिँड्नु भएको छ। हालेलुया। घरिघरि यसरी लड्नु पनि पर्छ है। तर यो साधारण हो नि, केही पनि होइन नि यस्तो त। तर अडिग रहेर हामी यसरी हिँडेको हुनुपर्छ, तब मात्र परमेश्वरको राज्य आउन सक्छ। परमेश्वरको राज्य त्यतिकै आउँदैन। आजभोलि धेरै मानिसहरूले भन्ने गर्दछन्, डलरहरू आउन थाले भन्छन्। होइन, होइन प्रिय, होइन। डलर हामी कहाँ पाउँछौँ? डलर पाउने भए हामी एकदम स्कर्पियो गाडीमा सर र हामी हिँडिहाल्थ्यौँ नि। डलरको खेल होइन, यो परमेश्वरको प्रेमको खेल हो। त्यही कारणले गर्दाखेरि हामी आफ्ना पैदलमा हिँडेर सेवकाईको लागि हामी हिँडेका छौँ। जहाँ हामी रोगी बिमारी भेट्छौँ, येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, चङ्गाइ हुनेछ, छुटकारा हुनेछ, आनन्दको जीवन पाउनेछ। अनि त्यस पश्चात उहाँहरूको इच्छा, उहाँहरूको विचार, यदि प्रभु येशूमा विश्वास गर्नुभयो भने उहाँहरू परिवर्तन हुनुहुन्छ, उहाँहरूको सोच परिवर्तन हुनेछ, उहाँहरूको जीवन परिवर्तन हुनेछ, उहाँहरूको विचार परिवर्तन हुनेछ, उहाँहरूको आर्थिक, भौतिक या कुनै पनि कुरा परिवर्तन हुनेछ। हालेलुया। मान्छेले परिवर्तन हुनको लागि धेरै सुधार केन्द्रमा लगाइराखेको हुन्छन्। विभिन्न गरेर चारचोटि, पाँचचोटि सुधार केन्द्रमा लागेर पनि सुधार हुन सकेको छैनन्। तर यदि हाम्रो प्रभु येशूमा पूर्ण समर्पित गरेर उहाँमा विश्वास गर्न सक्नुभयो भने उहाँले तपाईँ र हामीलाई सुधार गर्न सक्नुहुन्छ। हामी बदलिन सक्छौँ। हालेलुया। मानिसले ड्रग्सहरूलाई बदल्न खोजिराखेका हुन्छन्, तर वास्तवमा ड्रग्सलाई, हेबिटलाई बदल्नु यति गाह्रो परिराखेको हुन्छ। तर परमेश्वरमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ सरल तरिकाले बदलिन सक्नुहुनेछ। बदल्ने शक्ति भएको हाम्रो प्रभु येशूलाई लिएर हामी हिँडिराखेका छौँ। र त्यस्तै हरेक जो सङ्कटमा परेकाहरूको निम्ति बदलावको मार्ग, बदलावको शक्तिलाई लिएर हामी हिँडेका छौँ। Hallelujah, hallelujah, hallelujah.